आजका मेरा अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिलाई स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो समय न्यायालयभित्र देखिएको विवाद, उत्कर्षमा पुगिरहेको विवाद, झन्झन तातिँदैछ बजार, हैन? न्याय क्षेत्र, न्यायालय, न्यायपालिका, यो विवाद उत्कर्षमा पुग्नु, समाधान नहुनु, समाधानतर्फ उन्मुख नै नहुनु, यो विवादको पछाडिको राजनीतिक कारण, खास ठ्याक्कै कारण के के हो?
पहिलो कुरा त समाधान नहुने कुनै समस्या हुँदैन, हरेक विषयको समाधान हुन्छ, ढिलो या चाँडो समाधान हुन्छ।
यस लामो समयसम्म अल्झिराख्नुको पछाडिको राजनीतिक कारण
आन्दोलन पनि त वर्षौँ वर्ष दशकौँ चल्छ भने जस्तै हो, यो समाधान त हुन्छ। तर प्रश्न यो किन आयो भन्ने कुरासँग सम्बन्धित छ। हेर्नुहोस् है, जस्तो अहिलेको प्रधान न्यायाधीश उपरको अभियोग आरोप भनौँ, त्यो भनेको कार्यपालिकामा हिस्सा भाग खोज्यो, एक संवैधानिक नियुक्तिमा हिस्सा खोज्यो, भाग खोज्यो भन्ने नै हो। त्यो के कारणले भन्दा परमादेश जारी गर्दाको अवस्थामा, संसद पुनर्स्थापना गर्दाको अवस्थामा भन्ने अर्थ त्यो हिसाबले आइराखेको छ। यदि त्यस्तो हो भने प्रधान न्यायाधीश मात्रै दोषी हो र परमादेश जारी गर्ने अरू न्यायाधीशहरू दोषी होइनन् र? प्लस त्यो प्रधान न्यायाधीश र न्यायाधीशहरू मात्रै होइन नि, त्यो हिस्सा दिने मान्छेहरू राजनीतिक दलहरू भनौँ न, अहिले गठबन्धन भनेर जो भनिएको छ नि, 5 दलीय गठबन्धन, सबभन्दा बढी तिनीहरू दोषी हुन् नि, जसले स्वतन्त्र न्यायपालिकालाई नै यस्तो अवस्थामा पुर्यायो। के उनीहरू चोखा हुन सक्छन्? अनि एकातिर त्यो समस्या छ भने अर्कोतर्फ जुन समस्या कानुन बमोजिम समाधान हुनुपर्थ्यो, सडकबाट समाधान खोजिराखेका छन्। जस्तो उदाहरणको निम्ति कसैको झगडा विवाद पर्यो भने जाने ठाउँ अदालत हो। वकिलहरूले त कानुनको पाना, संविधानको पाना पल्टाएर न्याय पाऊँ भनेर श्रीमान समक्ष त्यो आफ्नो वकालत गर्ने विषय हो कानुनको दायराभित्र।
कानुनको दायराभित्र रहेर।
अनि न्यायमूर्तिहरू जो न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले त्यही कानुनको आधारमा न्याय दिने हो। अब न्याय दिने न्यायाधीशहरू, न्याय माग्ने वकिल मित्रहरू, उहाँहरू दुवैले अहिले सडकबाट नै न्याय मागिराखेका छन्। जोसँग अधिकार छ, अधिकार भन्नाले दलहरूसँग छ। हाम्रो संविधानले प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीशलाई हटाउनु छ भने महाअभियोग मात्रै कानुनी उपाय हो, त्यसदेखि बाहेक सडकबाट त्यो हटाउने त छैन। त्यसकारण हामी के भन्छौँ भने यसमा कुनै एकजना व्यक्ति, अमुक व्यक्ति मात्रै होइन, राजनैतिक दलहरू जसले सारा 3 करोड जनताको अधिकार न्यायालयमा बुझाउनको निम्ति त्यहाँ गएर शनाखत गर्न पुगे, फलानाले न्यायाधीश तोकी पाऊँ भनेर त्यो माग गर्न गए, सबभन्दा दोषी त एमाले भन्दा पनि हाम्रो एकीकृत समाजवादी अहिले, पहिले त एमालेकै हुनुहुन्थ्यो उहाँहरू पनि, अनि प्रचण्डजीहरू, शेरबहादुर देउवा, उपेन्द्रजीहरू, सबभन्दा ठुलो अहिलेको दोषी, मुख्य दोषी यिनीहरू नै हुन्। यिनीहरू चोखो गरेर कोही न्यायाधीशलाई भोलि।